नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। तपाईहरुलाई हामीले हरेक दिन जसो लोकसेवासँग सम्बन्धित रहेर विभिन्न सामग्रीहरू पस्कँदै आएका छौं। आज भने 2076 वैशाख महिनाभित्र घटेका समसामयिक घटनाहरूलाई आज तपाईहरुमाझ प्रस्तुत गर्नेछौं। अर्थात् समसामयिक सामान्य ज्ञान वैशाख 2076 लिएर तपाईहरुमाझमा आएका छौं। आउनु सुरु गरौं। त्योभन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला, किनकि हामीले राखेका भिडियोहरू तपाईमा सहजै पुग्न सकुन्। वैशाख महिनाका समसामयिक प्रश्नहरू यस प्रकार सुरु हुन्छन्। पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्रीद्वारा राष्ट्रपति समक्ष नेपाल सरकारको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन कहिले पेश भयो? विक्रम सम्वत 2076 वैशाख 2 गते। अमेरिकाको भर्जिनिया स्थित वालोप्स प्रक्षेपण केन्द्रबाट नेपाली स्याट 1 नामक भूउपग्रह कहिले प्रक्षेपण गरियो, जुन नेपाली वैज्ञानिक आभास मास्के र हरिराम श्रेष्ठले निर्माण गरेका थिए? विक्रम सम्वत 2076 वैशाख 5 गते, अर्थात् अंग्रेजी डेट अप्रेल 18 2019। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, 49औं पूर्ण साक्षर जिल्ला बन्दै बैतडी कहिले साक्षर घोषणा गरियो? विक्रम सम्वत 2076 साल वैशाख 6 गते। भ्रष्टाचारको आरोप लागेका पेरुका पूर्व राष्ट्रपति एलेन ग्रासियाले कहिले गोली हानी आत्महत्या गरे? अप्रेल 17 तारिक 2019, अर्थात् नेपाली डेट 2076 वैशाख 4 गते। 290 जनाको ज्यान जाने गरी श्रीलङ्कामा कहिले श्रृङ्खलाबद्ध विस्फोट भयो, जसको जिम्मेवारी चाहिँ आईएसआईएसले लगेको थियो? 21 अप्रेल 2019 तारिकमा, 2019मा, अर्थात् 2076 1 महिना 8 गते। श्रीलङ्कामा विस्फोटपछि कहिले सङ्कटकाल घोषणा गरियो? 22 अप्रेल 2019, अर्थात् 2076 1 महिना 9 गते। सातौं प्रश्न रहेको छ, 50औं साक्षर जिल्ला बन्दै डडेलधुरा कहिले पूर्ण साक्षर जिल्ला घोषणा भयो? विक्रम सम्वत 2076 वैशाख 8 गते। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालगञ्जमा कहिलेदेखि कहिलेसम्म भयो? विक्रम सम्वत 2076 वैशाख 5 देखि 11 गतेसम्म, जसमा नेपाल आर्मी क्लबले 289 पदकसहित पहिलो भएको थियो। 9 राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा हुनेछ 2077 सालमा। त्यसैगरी नौ प्रश्न रहेको छ, 15औं योजना आर्थिक वर्ष 2076-77 देखि 80-81 को आधारपत्र मन्त्री परिषदबाट कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2076 वैशाख 17 गते। सोही दिन नै सबै नेपालका स्थानीय तहहरूमा sub national treasury regulatory application अर्थात् सूत्र सफ्टवेयर लागू गर्ने निर्णय समेत गरिएको थियो। नेपालसँग कूटनैतिक सम्बन्ध कायम हुने मुलुकको संख्या 165 पुगेको छ। 165 राष्ट्र इक्वेटोरियल गुयाना हो। उक्त देशसँग कहिले सम्बन्ध कायम भयो? 30 अप्रेल 2019, अर्थात् नेपाली डेट 2076 1 महिना 17 गते। जापानको राजसंस्थाको 200 वर्ष पुगेको अवसरमा जापानी राजा अकिहितोले कहिले राजगद्दी त्यागे? 30 अप्रेल 2019मा। जापानी राजा अकिहितोले राजगद्दी त्यागेपछि उनका छोरा नारुहितोले कहिले राज्याभिषेक गरे? 1 मे 2019। त्यसैगरी 13औं प्रश्न रहेको छ, आर्थिक वर्ष 2076-77 को सरकारको 218 बुँदे नीति तथा कार्यक्रम राष्ट्रपतिद्वारा दुवै संघीय सदनको संयुक्त बैठकमा कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2076 वैशाख 20 गते। त्यसैगरी चौधौं प्रश्न रहेको छ, 2019 अप्रेल 22मा मनाइएको पृथ्वी दिवसको नारा के रहेको थियो? Protect our species. प्रदेश नम्बर 1 को राजधानी विराटनगर रहने गरी कहिले निर्णय गरियो? विक्रम सम्वत 2076 वैशाख 23 गते प्रदेश सभाको बहुमत सदस्यद्वारा। मिस नेपाल 2019 को उपाधि कसले जितिन्? अनुष्का श्रेष्ठले। त्यसैगरी 17औं प्रश्न रहेको छ, मेचे जातिको पहिलो साहित्य सम्मेलन झापामा कहिले भयो? विक्रम सम्वत 2076 वैशाख 28 गतेदेखि 29 गतेसम्म। आइपिएल 2019 को उपाधि कसले जित्यो? मुम्बई इन्डियनले चेन्नई सुपर किङलाई 1 रनले हराउँदै इन्डियन प्रिमियर लिगको उपाधि जितेको थियो। 13औं सागको लोगो र मस्कट कहिले सार्वजनिक गरियो? विक्रम 2076 वैशाख 30 गते। उक्त 13औं सागको लोगो तथा मस्कटका डिजाइनर भोलानाथ पौडेल हुन् भने 13औं साग आगामी डिसेम्बर 1 देखि 10 सम्म नेपालमा हुँदैछ। तपाईहरू सबैलाई धन्यवाद। अहिलेसम्म जसले हामीलाई हेरेर साथ दिनुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। आजको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र यदि नराम्रो लागे पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। हामी पुनः यस्तै भिडियो लिएर आउनेछौँ। हवस् त, नमस्कार।